कुरा आज तपाईँ हेर्नु भने विज्ञानले पनि भन्छ कि सामाजिक विज्ञानले भन्छ हरेक पुस्ता अघिल्लो पुस्ताभन्दा चाहिँ पछिल्लो पुस्ता एडभान्स हुन्छ भने जस्तो।
आदरणीय दर्शकवृन्द नमस्कार। इन्टरभ्यू नेपालमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता हरि पौडेल। आजको हाम्रो संवाद विशेष प्रस्तुतिमा हामीले रञ्जित तामाङलाई आमन्त्रित गरेका छौँ। उहाँ अखिल क्रान्तिकारीका अध्यक्ष हुनुहुन्थ्यो र अहिले दुईवटा विद्यार्थी सङ्गठनहरू अखिल क्रान्तिकारी र अनेरास्ववियूको एकता प्रक्रियाबाट उहाँ सहसंयोजकको जिम्मेवारी प्राप्त गर्नुभएको छ। उहाँलाई बधाई दिँदै हामी कार्यक्रममा आमन्त्रण गर्न चाहन्छौँ। रञ्जित, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, सङ्गठनकै कामको सिलसिलामा ठिकै छ।
व्यस्तता हुनुहुन्छ, एकदम व्यस्त हुनुहुन्छ। हामीले पनि धेरै पहिलेदेखि तपाईँलाई विभिन्न सञ्चार माध्यमहरूमा पनि देखिरहेको छौँ। अहिले विशेष गरेर एकता प्रक्रियापछि तपाईँ करिब 6 लाख विद्यार्थीहरू सङ्गठित एउटा संस्थाको एउटा विद्यार्थी सबैभन्दा बढी शक्तिशाली राजनीतिक रूपमा शक्तिशाली सङ्गठनको रूपमा लिइन्छ अन्य जनवर्गीय सङ्गठनहरूभन्दा। यस्तो सङ्गठनको अहिले सहसंयोजक बन्नु भएको छ। त्यसो त धेरैको अपेक्षा चाहिँ तपाईँ संयोजक नै बन्नुहुन्छ भन्ने खालको पनि थियो। अब समग्रमा तपाईँले नेतृत्व गरिरहनुभएका विद्यार्थी सङ्गठनको नेता कार्यकर्ताहरू र समग्र हाम्रो दर्शकहरू जसले अहिलेको वाम एकता र समग्रमा भएका एकता प्रक्रियालाई नजिकबाट निहाल्नु भएको छ, उहाँहरूलाई बताइदिनु पर्यो तपाईँले कि अन्य सङ्गठनहरूको एकताभन्दा विद्यार्थी सङ्गठनको एकता किन यति धेरै पेचिलो बन्यो भन्ने कुरा।
हजुर, स्वाभाविक रूपले विद्यार्थीको एकता चाहिँ अरूभन्दा अलिकति मिलेन भन्ने नै हो।
हजुर,
किनभने एकता प्रक्रिया सम्पन्न भएको करिब एक वर्षको निकै पीडादायी समयबाट यो समय गुज्रियो र ढिलै भए पनि एकताले पूर्णता पायो भन्ने कुरामा एकातर्फ खुसी भयो र कम्युनिस्ट पार्टीहरूमा प्राय गरी चाहिँ विधि र पद्धतिलाई पार्टीभित्रको आफ्नो कल्चरको रूपमा लिने गरिन्छ र त्यही अनुसार नै पार्टीका 77वटा जिल्ला समितिहरू, प्रदेश कमिटीहरू त्यो अनुसार निर्णय भयो।
समय थियो। हजुर, पायो। हजुर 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 गरिन्छ। हजुर, एकता भयो।
जनवर्गीय सङ्गठनहरूमा पनि प्राय गरी सबै एउटा विधिमा भयो।
हजुर
दुवैतर्फका 2075 जेठ 3 गतेभन्दा अगाडिको अवस्थामा रहेका प्रमुख नेतृत्वहरूबाट, फर्स्ट लिडरसिपहरूबाट नै त्यो चाहिँ म्यानेजमेन्ट गर्ने भनेर एकतालाई त्यसरी मर्ज गर्ने काम भयो।
हजुर
तर विद्यार्थीको हकमा चाहिँ अलिकति फरक भयो। किन फरक भयो भने नवीनाजी अनेरास्ववियूको तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
जतिखेर पार्टी एकता भयो म अनेरास्ववियू क्रान्तिकारीको अध्यक्ष थिएँ, निर्वाचित अध्यक्ष नै थिएँ।
हो, अध्यक्ष हुनुहुन्थ्यो।
त्यस अर्थमा जाँदाखेरि चाहिँ नवीनाजी र म वा चाहिँ हामी दुई मध्येबाट त्यो चाहिँ नेतृत्व हुनुपर्थ्यो भन्ने हामीलाई लाग्ने हो। किनभने दोहोरो जिम्मेवारीमा भए पनि पार्टीको नीतिमा जाँदाखेरि चाहिँ कतिपय पार्टीका पोलिट ब्युरो सदस्यहरू जिल्लाको अध्यक्ष वा सचिव हुनुभयो, पार्टीको केन्द्रीय सदस्य अध्यक्ष र सचिव हुनुभयो, कतिपय सांसदहरू अध्यक्ष र सचिव हुनुभयो, कतिपय त मन्त्रीहरू पनि अध्यक्ष र सचिव हुनुभयो नीतिगत निर्णयमा।
हजुर, हो हुनुभएको छ।
त्यसो हुँदाखेरि नवीनाजी नहुनुपर्ने वा चाहिँ उहाँले चाहिँ त्यस्तो विशिष्ट ढङ्गको केही कारणले बिदा लिनुपर्ने कुनै त्यस्तो विशिष्ट कारण थिएन।
हो
यस अर्थमा हामीले चाहिँ त्यो विधिमा जाँदाखेरि त्यो हुनुपर्थ्यो र अनेरास्ववियूको साइडबाट चाहिँ महासचिवको नेतृत्वमा महासचिवलाई संयोजक बनाएर यतापट्टिको अनेरास्ववियू क्रान्तिकारीको नेतृत्वलाई चाहिँ सहसंयोजक बनाउँदाखेरि यसले पदीय हिसाबमा, व्यक्तिगत हिसाबले होइन कि पदीय हिसाबमा यो चाहिँ ब्यालेन्स भएन, अलिकति मिलेन।
हो, अलिकति मिलेन भन्ने खालको छ।
र त्यो आधारमा मैले पार्टी नेतृत्वलाई, पार्टीको चाहिँ लिडरसिपलाई मैले भनेको हुँ कि ममाथि अन्याय भयो, मलाई अरू कुनै उपयुक्त जिम्मेवारी दिइयोस् वा अहिले जुन निर्णय लिएको छ यो निर्णयलाई पुनर्विचार गरियोस् भनेर मैले पार्टी नेतृत्वलाई चाहिँ पुनर्विचार गर्न आग्रह गरेको हुँ, अनुरोध गरेको हुँ।
हजुर, हचुच्याउनु भयो। हजुर।
एक अर्थमा भन्दाखेरि मैले दबाब नै गरेको हुँ र उहाँहरूलाई उहाँहरूको निर्णय यो चाहिँ न्यायोचित निर्णय भएन भनेर नै मैले चाहिँ उहाँहरूलाई भनेको हुँ।
तर जब तपाईँले आफ्नो जिल्लामा गएर फेरि त्यसलाई त स्वीकार्नुभयो अहिलेको जुन अवस्था।
हो, म यसमा चाहिँ मेरो कस्तो हो भने तपाईँलाई नै थाहा छ कि हामी कम्युनिस्ट पार्टीको चाहिँ कम्युनिस्ट पार्टीसँग आबद्ध जनवर्गीय सङ्गठन हो।
हजुर,
त्यस अर्थमा जाँदा हामीले हाम्रा आफ्नो व्यक्तिगत इच्छा चाहनाहरू भन्दा पनि खास गरी पार्टीका आवश्यकता र पार्टीको निर्णय र पार्टीको सङ्गठनात्मक संरचना र पार्टीको निर्णयलाई हामीले सिरोपर गर्दै आएका हौँ र त्यो गर्छौँ पनि, त्यो हाम्रो ड्युटी ठान्छौँ हामी त्यसलाई।
साङ्गठनिक संरचनालाई मान्नुपर्छ।
त्यस अर्थमा व्यक्तिगत हिसाबले अन्याय भयो यो चाहिँ मिलेन भन्ने हुँदाहुँदै पनि पार्टी नेतृत्वले चाहिँ यो विषयमा अहिले चाहिँ पार्टीको एकतालाई पूर्णता दिनको निम्ति कसै न कसैले त्याग गर्नुपर्छ र कसै न कसैले त्याग नगरिकन पार्टी एकता बलियो पनि हुँदैन, कसिलो पनि हुँदैन, मजबुत पनि हुँदैन, त्यसको सन्देश पनि जाँदैन भन्ने आधारमा पार्टीले चाहिँ तपाईँ रहिदिनुपर्छ भनेर पार्टीले मलाई निर्देशन गरेको हुनाले, पार्टीले मलाई आग्रह गरेको हुनाले त्यो नेतृत्वको पनि मैले त्यो कुरा चाहिँ महसुस गरेँ।
हुँदैन। हजुर
र वास्तवमा हामी युवाहरूले नै चाहिँ केही न केही त्याग गर्न हामी तयार भएनौँ भने हामी युवाहरूले नै हामीले सोचेको चाहेको हाम्रा इच्छा र चाहनाहरू सबै पुरा हुँदैनन्, हामीले काहीँ न काहीँ परिस्थितिसँग कम्प्रोमाइज गर्नुपर्छ भन्ने कुरा हामी जतिको
हजुर हो, गर्नुपर्छ। लाई आत्मसात गरेर तपाईँले
लिडरसिपले कम्तीमा नयाँ पुस्तालाई म्यासेज पनि दिँदा राम्रै हुन्छ भन्ने लागेर पनि मैले अन्ततगत्वा मैले चाहिँ आफ्नै जिल्लामा पुगेर त्यहीँको साथीहरूसँग जहाँबाट मैले राजनीति सुरुवात गरेँ, जहाँबाट मैले चाहिँ राजनीतिको सुरुवात गर्दै यो पोजिसनसम्म आएँ, मैले त्यहीँ गएर चाहिँ आफ्नो धारणा मैले स्पष्ट गरेको हुँ।
त्यसलाई चाहिँ स्वीकार हो,
म तपाईँलाई स्पष्ट गरिदिन चाहन्छु, म 3 गतेको औपचारिक घोषणा पछाडि कमरेड प्रचण्डलाई राजीनामा पत्र बोकेर बुझाउन गएको थिएँ खास, र उहाँलाई मैले अब असाध्यै धेरै आदर्श मानेका हिसाबले पनि उहाँले चाहिँ मलाई जुन ढङ्गबाट आफ्नो विषय र विचार राख्नुभयो, म एक अर्थमा म सोच्न बाध्य भएर अन्ततः म यो
कन्भिन्स हुनुभयो भनौँ।
निर्णयमा पुगेँ।
अब अहिले अनेरास्ववियू पनि एउटा प्रमुख विद्यार्थी सङ्गठन हो र अखिल क्रान्तिकारी पनि सँगसँगै त्यत्तिकै शक्तिशाली ढङ्गले अगाडि आइरहेको अवस्था थियो। अब यी दुईवटा शक्तिशाली सङ्गठन बिचको एकता प्रक्रिया अवश्य नै जटिल त हुन्छ नै, तर यस्तो जटिल प्रक्रियालाई सहज तरिकाले समायोजन गर्नको लागि एउटा खालको मापदण्ड त निर्माण गर्नु अनिवार्य नै छ, नत्र त फेरि तपाईँले भने जस्तै खालका अन्यायका श्रृङ्खलाहरू त बन्छन् फेरि।
हजुर,
त्यो भन्नाले कुनै खालको मापदण्ड अहिले तयार पारिसक्नुभयो कि अथवा चरणमा हुनुहुन्छ, के छ यसमा?
हामी चाहिँ हो होइन, हामी चाहिँ जति सक्दो चाँडो एकता प्रक्रियालाई सम्पन्न गर्न र तल्लो कमिटीसम्म हामी पुर्याउन चाहन्छौँ।
किनभने एक वर्ष त भइसक्यो हाम्रो एकताको प्रक्रिया सुरु भएको त।
त्यसको निम्ति चाहिँ हामी के सोचिरहेका छौँ र हामी के विधिमा छलफल गरिरहेका छौँ भने एउटा सबै नेता कार्यकर्ताहरूलाई कसरी खुसी बनाउने र सबै नेता कार्यकर्ताहरूलाई कसरी जिम्मेवारी दिने भन्ने कुरामा अहिले हाम्रो सबैभन्दा धेरै चासोको विषय त्यहाँ हो।
हजुर
र त्यसो गर्दाखेरि माथिको केन्द्रीय कमिटीको टिमदेखि अहिलेको शासकीय स्वरूप अनुसारका एक्जिक्युटिभ चाहिँ बडीहरू जति छन् ती सबै ठाउँहरूलाई व्यवस्थापन कसरी गर्ने भनेर हामी भर्खरै प्रारम्भिक छलफल गरिरहेका छौँ। केन्द्रीय पार्टीको चाहिँ कार्यालयले, पार्टीको सचिवालयले जुन निर्णय गरेर केन्द्रीय समिति 251 को हुनेछ, 9 सदस्यीय कार्यालय हुनेछ, अनेरास्ववियू यसको नाम हुनेछ भनेर जसरी टुङ्ग्याएको छ, यो कुरामा हामीले पार्टीसँग पनि केही छलफल गर्नुपर्ने आवश्यकता छ। जस्तै हाम्रो आफ्नो आफ्नो विशेषताहरू छन्, अनेरास्ववियूको पनि र अनेरास्ववियू क्रान्तिकारीको पनि केही विशेषताहरू पनि छन् र केही चाहिँ बाध्यताहरू पनि छन्।
हो, अवश्य
त्यो दुइटै कुरा चाहिँ हामी पार्टीसँग पनि छलफल गर्नुपर्ने आवश्यकता ठानेका छौँ। र त्यो आधारमा जाँदा हामी कुनै न कुनै एउटा चाहिँ मापदण्ड तयार गर्छौँ र मापदण्ड तयार गर्दाखेरि सेन्ट्रल कमिटीमा भएका दुवैतर्फका साथीहरूको व्यवस्थापन कसरी गर्ने, जिल्लाहरूको बाँडफाँड कसरी गर्ने, कमिटी कलेजहरूको बाँडफाँड कसरी गर्ने, प्रदेशहरूको बाँडफाँड कसरी गर्ने लगायतका कुराहरू, अरू विभागीय कामहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू हामी गर्दैछौँ।
एउटा मापदण्ड त तयार बन्छ। हजुर, भनेको त्यो मापदण्ड चाहिँ अहिले बन्ने प्रक्रियामै छ, बनिसकेको छैन।
बन्ने प्रक्रियामा छ। सबभन्दा पहिला त हामी कार्यालय मर्ज गर्दैछौँ। सम्भवतः भोलि नै हामी, तपाईँलाई आजै भनिदिउँ तपाईँकै मिडिया मार्फत, भोलि नै हामी चाहिँ कार्यालय मर्ज गर्दैछौँ।
हजुर
हामी आज पनि हामी आफ्नो आफ्नो कार्यालय छ, हामी कार्यालयको आफ्नो आफ्नो कार्यालयलाई भोलि चाहिँ सम्भवतः मर्ज गरेर एउटै कार्यालय बनाउँदैछौँ र एउटै कार्यालय बनाएर एउटै कार्यालयबाट सम्पूर्ण कमिटीहरू परिचालित हुने वातावरण हामी बनाउँछौँ।
हजुर हजुर हजुर
र त्यही हो, तपाईँले भन्नुभयो जस्तै हामी मापदण्डको भर्खरै छलफलमा छौँ।
हजुर
मापदण्ड बनाउँदा हामीले दुई चारवटा कुराहरूलाई प्राथमिकतामा राख्छौँ।
हजुर
पहिलो कुरा चाहिँ अब विभिन्न राजनीतिक नियुक्तिमा, विभिन्न जबमा भएका, विदेश गएका अनि फिल्डमा नखटिएर फरक फिल्डमा गएर बसेका साथीहरूलाई चाहिँ स्वाभाविक रूपले सङ्गठनबाट हामी बिदा गर्छौँ। सङ्गठनमा क्रियाशील हुने, सङ्गठनमा नियमित रूपमा खट्ने, सङ्गठनका नीति योजना कार्यक्रमहरूमा जुनसुकै बेला पनि समय दिन सक्ने साथीहरूलाई सङ्गठनमा हामी प्राथमिकता दिन्छौँ।
प्राथमिकता दिएर अगाडि बढ्नेछ।
र मूल कुरा भनेको चाहिँ पार्टीले दिएको म्यान्डेट पनि हामीलाई एक वर्षभित्रमा यो सङ्गठनको 6 महिनादेखि एक वर्षभित्रमा सबै कमिटीहरूको रिफर्म, रिस्ट्रक्चर टोटल सकेर हामी चाहिँ महाधिवेशनमा जानुपर्छ र महाधिवेशनमा गएर हामी एकताको बारेमा, हाम्रो शैक्षिक नीतिको बारेमा, हाम्रो सङ्गठनात्मक पद्धतिको बारेमा, हाम्रो परिचालनको विधिको बारेमा, हाम्रो चाहिँ अरू राजनैतिक जनजीविका, राष्ट्रियता लगायतका एजेन्डा र मुद्दाहरूको बारेमा हामी विहङ्गम बृहत छलफल गर्न चाहन्छौँ तल्लो लेभलका कार्यकर्तासम्म।
गर्नुहुन्छ।
र कस्तो प्रकारको नेतृत्व बनाउने र यो अखिलको अबको राजनीतिक कार्यदिशा के हो, शैक्षिक कार्यदिशा के हो, हाम्रो आफ्नो हामीहरूले भनेका छौँ विद्यार्थी आन्दोलनको शैली र स्वरूप अब बदल्न छ, कसरी बदल्ने हो, यी सबै कुराहरू हामी चाहिँ महाधिवेशनमा पुगेर छिनोफानो गर्न चाहन्छौँ।
हजुर।
त्यो नै हाम्रो मूल म्यान्डेट
रञ्जितजी, जस्तो धेरै विद्यार्थीहरूको अहिलेको कुरा हाम्रो सङ्गठनको पनि एउटा माग थियो, उमेर हद लगायतका कुराहरू पनि थियो।
हो।
अब यी उमेर हद लगायतका कुराहरूलाई चाहिँ पार्टी सङ्गठनभित्र चाहिँ कसरी लागू गर्न सकिएला अथवा कोही महाधिवेशनसम्ममा चाहिँ हामीले त्यो खालको तयारी गर्न सकौँला कि नै, त्यसमा पनि केही भन्नु न।
उमेर हदको विषयमा नेपालको संविधानले चाहिँ 18 वर्षभन्दा माथिकोलाई बालिग मान्यो, 25 वर्षका मानिसहरू सांसदहरू बन्न सक्ने, 35 वर्षका मानिसहरूले देशको कार्यकारी भूमिका निर्वाह गर्न सक्ने भनेर उमेरका आधारबाट पनि यो यो नागरिकले यो यो भूमिका निर्वाह गर्न सक्ने भन्ने जो अधिकार दियो, त्यो अधिकारलाई नै हामीले हाम्रो आफ्नो सन्दर्भमा हेर्दाखेरि पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हामीले 28 वर्ष कार्यान्वयन गऱ्यौँ।
हजुर हजुर हो
विद्यार्थी सङ्गठनमा पनि यो कुरा चर्को रूपमा उठेको छ। हिजोको अनेरास्ववियुमा पनि, हिजोको अनेरास्ववियु क्रान्तिकारीमा पनि आफ्नो आफ्नो महाधिवेशनमा उमेर हद लगाउने सम्बन्धमा धेरै ठुलो छलफल उठेको हो। यो जायज छ।
हो
तर चाहिँ युवा परिषदको व्याख्यामा जाँदाखेरि चाहिँ 16 वर्षदेखि 40 वर्ष उमेर समूहकालाई युवा भनिएको हुनाले हामीले त्यो वरपर विद्यार्थी भन्दाखेरि यसको धेरै ठुलो अर्थ लाग्छ।
हो
जन्मिएदेखि मर्ने बेलासम्म मान्छेले केही न केही नयाँ कुरा सिकेको हुन्छ र सिक्नु चाहिँ विद्यार्थी हुनु हो भन्ने जुन अर्थ लाग्छ नि, त्यस आधारबाट चाहिँ यसलाई लैजान सकिँदैन।
जो पनि विद्यार्थी नै हुन्छ।
तर युवा उमेरलाई हेर्दाखेरि चाहिँ 16 देखि 40 वर्षको उमेर समूहमा जाने कुरालाई त्यति आपत्ति मान्नुपर्ने जरुरी छैन। र हामी उमेरको बहसमा छौँ, हो, उमेरको बहसमा छौँ, तर यो चाहिँ विद्यार्थी सङ्गठन मात्रै होइन, हामी पार्टीमा पनि बहसमा छौँ।
तर बिस्तारै उमेरको बहस चाहिँ अगाडि पेचिलो ढङ्गले आइरहेछ भन्ने छ।
किनभने हामी पार्टीमा पनि आज छलफल गरिरहेको छौँ, पार्टीको महाधिवेशनमा पनि छलफल गर्छौँ। आज चाहिँ नेपालको चाहिँ राजनीतिमा करिब 60 वर्षभन्दा माथिका यो पुस्ताले मात्रै देशको नेतृत्व सञ्चालन गर्ने, तर वर्ल्ड वाइड तपाईँले हेर्नुभयो भने 50 एराउन्डको 40 एराउन्डको मान्छेहरू चाहिँ राजनीतिको चाहिँ मूल बागडोर सम्हाल्ने जुन ट्रेन्ड विकास भइरहेको छ नि, आज हामीसँग 5वटा पुस्ताहरू अहिले पनि हामीसँग क्रियाशील छ।
हजुर अवस्था भएको छ,
त्यो पुस्ताको हेर्दाखेरि म सबैभन्दा पाँचौँ तहको पुस्ताको मैले कुरा गर्छु। हरेक पुस्ताले 10 वर्षको राजनीति गर्दाखेरि पनि अबको 40 वर्ष पछाडि मात्रै मेरो पुस्ताको आउँछ। म अहिले जुन उमेरमा पुगेँ त्यो उमेर र अबको पुस्ताहरूको चाहिँ जुन चाङ हामीले देखेका छौँ, लाइन हामीले देखेका छौँ, त्यो सबै कुरालाई जोड्ने हो भने म 75 वर्षको हुँदा मात्रै मैले नेपालको राजनीतिको चाहिँ मेन स्ट्रिममा आउने मैले अवसर पाउँदैछु भनेपछि पुस्तान्तरका आधारबाट नेपालको राजनीतिमा हामीले कायाकल्प हुने गरी, अलिक कायापलट हुने गरी र सबै पुस्ताहरू, यी सबै पुस्ताहरू आजको नयाँ जेनेरेसन पनि र पुरानो जेनेरेसन पनि एउटै ठाउँमा बसेर पुरानो जेनेरेसनले नयाँ जेनेरेसनलाई राजनीतिका आफूले प्राप्त गरेका अनुभवहरू, चाहिँ आफूले प्राप्त गरेका शिक्षाहरूमा सँगसँगै नयाँ पुस्तालाई उहाँहरूले चाहिँ विकास गर्नुपर्ने आवश्यकता छ।
अवस्था पाउँछ। हजुर हजुर
सँगसँगै यो नयाँ पुस्तालाई उहाँहरूले चाहिँ आफ्नो अनुभवहरू समेत हस्तान्तरण गरेर आफू सँगसँगै उहाँहरूले चाहिँ शिक्षा दीक्षा दिएर नयाँ पुस्तालाई एउटा म्याच्योर्ड नयाँ पुस्ता बनाउन जरुरी छ।
हजुर दिनु जरुरी छ।
यो कुरा नेताहरूले बुझ्न जरुरी छ।
हो, त्यो कार्य चाहिँ अब विद्यार्थी सङ्गठनको महाधिवेशनमा पनि यो कुराहरू उठ्न सक्छ।
हामी यो विषय चाहिँ पार्टीको हामी विद्यार्थीमा पनि छलफल गर्छौँ, हामी पार्टीको महाधिवेशनमा पनि हामी यो चाहिँ छलफल गर्छौँ।
अच्छा
किनभने यो उमेर समूहको कुरा आज तपाईँ हेर्नु भने विज्ञानले पनि भन्छ कि सामाजिक विज्ञानले पनि भन्छ हरेक पुस्ता अघिल्लो पुस्ताभन्दा चाहिँ पछिल्लो पुस्ता एडभान्स हुन्छ भने जस्तै आज यस्तो समय आयो कि तपाईँ चाहिँ हामीभन्दा 5 वर्ष पछाडिको जेनेरेसन नै यति धेरै एडभान्स छ कि उसको र हाम्रो सोचाइ, उसको र हाम्रो चिन्तन गर्ने शैली र तरिका मिल्दैन।
हो
भनिसकेपछि यो 40-50 वर्षको करिब ग्यापिङ भएको, यो चाहिँ डिस्टेन्स भएको जेनेरेसन र हाम्रो यो मिलेको छैन।
हो
आजको राजनीतिमा पनि चाहिँ राजनीतिक निराशा जानुको पछाडि पनि यही हो, तलको जेनेरेसन र माथिको जेनेरेसनको बिचमा त्यो चाहिँ ब्रिजिङ भइरहेको छैन, त्यो इन्ट्रेक्सन हुन सकिरहेको छैन।
हो, युवा पिँढीलाई चाहिँ अगाडि लानुपर्छ भन्नेमा तपाईँ यसमा प्रतिबद्ध नै हुनुहुन्छ भन्ने बुझ्यो।
त्यसले गर्दाखेरि एजको कुरा चाहिँ हो प्रतिबद्ध एकदम। त्यसो हुँदा पार्टीमा पनि हामीले चाहिँ हरेक उमेर समूहलाई त्यो चाहिँ पर्सेन्टेज बनाएर इन्ट्री दिनुपर्छ।
अब बस उठाउनुपर्छ।
जस्तै 30 वर्ष उमेर समूहकालाई कति 15%, 20%, 40 वर्ष उमेर समूहकालाई कति 10%, 15%।
यहाँनिर रञ्जितजी, जब तपाईँले अघि थोरै कुरा उठाउनु भएको थियो, अबको जुन केन्द्रीय कमिटी बन्छ, नयाँ केन्द्रीय कमिटी, यसमा चाहिँ त्यस्तो खालको मापदण्डहरू बनाउने अघि कुरा पनि गर्नुभएको थियो, जस्तो आरक्षण जस्ता कुराहरू पनि केही आउँछन् भन्ने खालको कुरा पनि छ, के छ?
हजुर, हो, स्वाभाविक रूपमा आउँछ, किनभने हामीले चाहिँ सबै जाति, क्षेत्र, समुदाय, वर्ग, लिङ्गका मानिसहरूलाई समावेशी ढङ्गबाट चाहिँ त्यसमा सङ्गठनहरूमा हरेक ठाउँहरूमा राख्ने नेपालको संविधानकै प्रावधान छ। यो धेरै लामो राजनीतिक लडाइँबाट प्राप्त उपलब्धिको एउटा महत्त्वपूर्ण पक्ष पनि त्यो हो।
हुनाले
तपाईँ संविधान सभा भन्नुहोस्, राष्ट्रिय सभा भन्नुहोस् वा चाहिँ स्थानीय तह, प्रदेश सबैतिर पनि त्यो सबै जाति, क्षेत्र, समुदायका मान्छेहरूलाई समावेशी प्रतिनिधित्व, समावेशी समानुपातिक प्रतिनिधित्वको सुरक्षित गरिएको छ।
अब
त्यसो र त्यो अनुसार हिजो स्वाभाविक रूपमा सक्छौँ।
हामीले विद्यार्थी सङ्गठनमा पनि त्यो खालको स्पष्ट देख्न सक्छौँ। अब
अखिल क्रान्तिकारीमा त हामीले त्यही प्र्याक्टिस गर्दै आएको हो। केन्द्रीय समितिको उपाध्यक्षदेखि सचिव हुँदै तल्लो कमिटीसम्म महिला, दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिम सबैलाई हामीले आरक्षित गर्दै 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 त्यो चाहिँ नेतृत्वको विकास गर्दै गर्दै ल्याएर एउटा समावेशी प्रकारको सेन्ट्रल कमिटी अहिले पनि हाम्रो छ। र अखिलको पनि आवश्यकता त्यही हो। उहाँहरूको पनि त्यो चाहिँ उहाँहरूले पनि हिजोको अखिलले पनि त्यो प्र्याक्टिस गरेको छ। त्यसो हुँदाखेरि हामी एकीकृत भइसके पछाडि पनि यसलाई चाहिँ अझै व्यवस्थित गर्छौँ र लागू गर्छौँ त्यसलाई।
लागु हुन्छ। अनि छोटोमा भनिदिनुहोस् न, अबको केन्द्रीय कमिटी कति सङ्ख्याको हुने भन्ने कुरा छ? जस्तो अहिले समायोजनको जुन प्रक्रिया छ, मानव एउटा समायोजनै हो, एकताको प्रक्रियामा पार्टीको एकता प्रक्रियामा त अलिकति फरक छ दुईवटा पार्टी बिचमा, र विद्यार्थी सङ्गठनमा चाहिँ तपाईँहरू पनि उत्तिकै अब्बल तरिकाले अगाडि आइरहेको विद्यार्थी सङ्गठन भएको हुनाले तपाईँहरू पनि 50% लिनेमा हुनुहुन्छ कि अथवा प्रतिशतको हिसाबले 20-30%मै चित्त बुझाउने हो कि के छ तपाईँहरूको अहिलेसम्मको अडान?
यस्तो छ, यो चाहिँ पार्टीले अस्ति भर्खरै 251 को केन्द्रीय समिति बनाउने भनेर भन्यो र हामीले हिजो कार्यदल बन्दा रविन्द्र अधिकारी, स्वर्गीय रविन्द्र अधिकारी संयोजक, रमेश मल्ल, नवीना लामा, म सहितको जुन कार्यदल बन्यो त्यो कार्यदलले चाहिँ 479 को केन्द्रीय समिति बनाउने भनेर हामीले प्रस्ताव गरेको थियौँ। पार्टीले अहिले 279 आयो। हाम्रा यसमा आफ्ना आफ्ना विशिष्टताहरू छन्, यो चाहिँ विशेषताहरू पनि छन्, विशेषताहरू पनि छन्। हामी भर्खरै निर्वाचित भएर आएको 243 जनाको केन्द्रीय समिति छ, उहाँहरूको त विगतको 151 जनाको केन्द्रीय समिति छ र त्यसलाई मर्ज गर्दाखेरि चाहिँ 479 को बनाउनुपर्छ भनेका छौँ।
हजुर
र अर्को चाहिँ 479 बनाउँदा उहाँहरूको तर्फबाट 260, पुरानो अखिलको तर्फबाट 260 र पुरानो अखिल क्रान्तिकारीको तर्फबाट चाहिँ 239 भनेका छन्। त्यसको मोटामोटी रेसियो चाहिँ 52 र 48 हुन आउँछ। आज पनि हामीले चाहिँ पार्टीलाई भनेको कुरा के छ भने 251 जनाको सेन्ट्रल कमिटीमा हामीलाई टोटल कमिटी आफ्नो विशिष्टताको कमिटीलाई मर्ज गर्न हामीलाई गाह्रो छ।
हजुर,
त्यसैले सङ्ख्यामा हामीले हिजो कार्यदलले जे पेस गरेको हो त्यो सङ्ख्याको अनुमति, त्यो चाहिँ अनुमति हामीलाई दिनुपर्छ भनेर हामी पार्टीलाई एउटा त्यो अनुरोध गर्छौँ।
त्यसलाई नै लागू गर भन्नेमा तपाईँको।
अर्को कुरा एकताको सन्दर्भमा पनि हिजो हामी जुन कार्यदलमा बसेर छलफल गऱ्यौँ, कार्यदलले पनि तल अरू विभिन्न उप कार्यदलहरू बनाएर हामीले काम गरेका थियौँ।
हजुर,
त्यसमा हामीले जुन रेसियो कायम गर्न खोजेका छौँ त्यो रेसियो नै हामी कायम गर्छौँ। किनभने विद्यार्थी सङ्गठनमा चाहिँ अनेरास्ववियू र अनेरास्ववियू क्रान्तिकारीको शक्ति भन्नुहुन्छ अथवा अनेरास्ववियू र अनेरास्ववियू क्रान्तिकारीको सङ्गठन भन्नुहुन्छ, यी सबै कुराहरूमा तात्विक धेरै भिन्नता होइन, क्रियाशीलता पनि तात्विक हिसाबले कम धेर होइन।
होइन,
त्यस आधारबाट हामी अरूभन्दा विद्यार्थीमा विशिष्ट प्रकारको चाहिँ रेसियो कायम हुन्छ र कायम गर्नुपर्छ।
भनेको अरूभन्दा बढी त्यो अनुपात चाहिँ अन्य जनवर्गीय सङ्गठनभन्दा विद्यार्थीमा एउटा समान तवरको देखियो भन्न सकिन्छ।
हो हो हो
अब अन्त्यमा तपाईँले देशभर तपाईँलाई हेरिरहनुभएका आम विद्यार्थी साथीहरू जसलाई तपाईँले हिजो नेतृत्व गर्नुभयो जुन विद्यार्थी सङ्गठनहरूलाई, र अहिले दुईवटा सङ्गठनको संयुक्त मोर्चाको पनि माथिल्लो तहमा हुनुहुन्छ र सहसंयोजक भनेको त लगभग लगभग उस्तै उस्तै जिम्मेवारी हो।
हो।
भनेपछि अब ती विद्यार्थी सङ्गठनहरूका जुन नेताहरू हुन्छ, तपाईँ दुईवटा विद्यार्थी सङ्गठनका नेताहरू कार्यकर्ताहरू जसले चाहिँ अब उहाँहरूको भविष्य के, राजनीतिमा चाहिँ हामी कुन अमुक पार्टीको भएको हुनाले हामीलाई पछि परिन्छ कि अथवा यावत खालका चिन्ता र चासोको कुराहरू छन्, ती सबैको बारेमा छोटोमा बताइदिनुहोस् न।
अब खास चाहिँ के छ भने हामी दुईटा सङ्गठनलाई आफ्नो आफ्नो इतिहासमा उभिएका, धेरै लामो समय आफ्नो आफ्नो सङ्गठनमा प्र्याक्टिस गरेका दुईटा सङ्गठनहरूलाई एकता गरेर एउटा देशको शक्तिशाली र नम्बर 1 विद्यार्थी सङ्गठन नै हामी बनाउँदैछौँ।
हजुर,
त्यसमा पनि वाम विद्यार्थी सङ्गठन जसले भोलिको पुस्ता उत्पादन गर्ने, भोलिको देशको नेतृत्व गर्ने नेता उत्पादन गर्ने, यसलाई कारखानाको रूपमा, यसलाई फ्याक्ट्रीको रूपमा पनि लिइन्छ। हामी त्यहाँ जाँदैछौँ र पार्टी एकतामा आज को कहाँ के हुन्छ, सङ्गठनको एकतामा आज को तल हुन्छ, को माथि हुन्छ, कसलाई न्याय हुन्छ अन्याय हुन्छ, त्यो ठुलो कुरा छैन।
हामी मूल रूपमा नेपालको राजनीतिलाई ध्रुवीकरणको दिशातर्फ लैजाने, लामो समय फरक फरक रूपमा रहेका पार्टीहरूलाई एउटै ठाउँमा उभ्याउँदाखेरि, एकै ठाउँमा चाहिँ एकताबद्ध हुँदाखेरि जसलाई अन्तर्घुलित गर्नको निम्ति जुन जटिलता हुन्छ, त्यो जटिलताका बावजुद पनि दुवै पक्षका साथीहरूले केही न केही आफूले सोचे जस्तो चाहे जस्तो मात्रै नहुन पनि सक्छ, त्याग पनि गर्नुपर्ने हुन सक्छ।
केही त्याग गर्नु पर्न सक्छ, तर
त्यो कुरामा पनि हामी तयार बन्नुपर्छ। र मूल रूपमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई हामीले कसरी उर्वर बनाउने, नेपालको कम्युनिस्ट आन्दोलनलाई हामीले कसरी चाहिँ जीवन्त बनाइराख्ने, यसको दीर्घ जीवन अथवा यसको चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ लामो समयसम्म कम्युनिस्ट पार्टीलाई चाहिँ रहिराख्ने वातावरण बनाउने, त्यो कुरामा हाम्रो मूल चासो हुनुपर्छ। र त्यो चासो अनुरूप आज सबै कमिटीका साथीहरू, केन्द्रीय कमिटीदेखि तलसम्मका कमिटीका साथीहरूलाई हामी दिने विधिको खोजी गरिरहेका छौँ। त्यो विधिको खोजीमा आफ्नो विभिन्न माध्यमद्वारा सल्लाह दिन, सुझाव दिन र के गर्दाखेरि सबैभन्दा राम्रो एकताको अनुभूति दिलाउन सकिन्छ, सबै कमिटीहरूमा सबै साथीहरूमा उत्साह र उमङ्ग छर्न सकिन्छ, त्यस प्रकारको सुझावहरू पनि पेश गर्न हामी आग्रह गर्छौँ।
हजुर
म आग्रह गर्न चाहन्छु। र यहाँहरूले नै, विद्यार्थीहरूले नै अथवा देशभरिका नेता कार्यकर्ताहरूले चाहेर नै हामी चाहिँ आजको जुन पार्टीको निर्णय र निर्देशन हो त्यो अनुसार म पनि आफ्नो जिम्मेवारी
हो, फर्किनु भएको छ।
स्वीकारेर म फर्किएको छु। यो अनुसार म एक वर्षभित्र महाधिवेशन गर्ने गरी जति सक्दो चाँडो सबै कमिटीहरूलाई मर्ज गर्ने र एउटा नीति बनाएर, एउटा विधि बनाएर यथाशक्य चाँडै चाहिँ सबै साथीहरूलाई विद्यार्थीहरूसँग जोडिने हामी वातावरण बनाउँछौँ।
हजुर
एक वर्षभित्रमै स्वतन्त्र विद्यार्थीको निर्वाचन लगायतका अरू सबै कुराहरूलाई पनि हामी सम्पन्न गर्छौँ। शिक्षा क्षेत्रका तमाम विषयहरू छन्।
हजुर
यो चाहिँ शिक्षा क्षेत्रमा बजेट अभिवृद्धि गर्ने कुरा, निजी र सरकारीलाई यसको समस्यालाई व्यवस्थापन गर्ने कुरा, विश्वविद्यालयका पदाधिकारीहरूलाई राजनीतिक नियुक्ति होइन खुला प्रतिस्पर्धाबाट व्यवस्थापन गर्ने कुरा, सरकारले विगतमा घोषणा गरेको शैक्षिक लोन सर्टिफिकेट धितो राखेर दिइने शैक्षिक लोनको ग्यारेन्टी गर्ने कुरा, यी तमाम विषयहरूमा हामी चाहिँ आफ्नो विषय राख्न चाहन्छौँ।
व्यवस्थापन गर्ने कुरा छ। हजुर हजुर एउटा बलियो मोर्चाको रूपमा अगाडि बढ्दैछ, यसमा चाहिँ सबैलाई साथ पुग्नु पर्छ।
यी कुराहरूमा हामी चाहिँ नेतृत्व गर्न चाहन्छौँ।
हजुर
राष्ट्रियता जनजीविकाका मुद्दाहरूमा जनताको आवाजलाई बोल्न चाहन्छौँ। अनेरास्ववियुको हिजोको इतिहास भनेकै यसले विद्रोहको आवाज उठायो।
हो,
अनेरास्ववियुको हिजोको इतिहास भनेकै यसले परिवर्तनको लागि जहिले लड्यो र अनेरास्ववियुले हिजो विगतका दिनहरूमा जहिले पनि अग्रगमनको पक्षमा जनताको आवाजको प्रतिनिधित्व गर्यो, विद्यार्थीहरूको आवाजको प्रतिनिधित्व गर्यो।
हजुर
फेरि यो सङ्गठन हामी त्यही सङ्गठनको रूपमा हामी बनाउनेछौँ।
हजुर
हिजो हामी फरक ढङ्गबाट लड्यौँ, फरक ढङ्गबाट आन्दोलनहरू एजेन्डाहरू उठान गऱ्यौँ। आज हामी फरक ढङ्गबाट एउटा रचनात्मक प्रतिपक्षीको रूपमा हामी चाहिँ नेतृत्व गर्छौँ। हिजोको जस्तो निषेधात्मक र ध्वंसात्मक आन्दोलन होइन, विद्यार्थी आन्दोलनलाई रचनात्मक र सृजनशील बनाउँदै लैजाने र यसले अग्रगमन र यसले चाहिँ रूपान्तरणको एजेन्डामा पनि आफूलाई दह्रो रूपमा उभ्याउने त्यस्तो विधिको हामी खोजी गरिरहेको छौँ।
हजुर
यो विषयमा अनेरास्ववियुको यो लाइनमा, यो एजेन्डामा सहयोग पुर्याउन म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु।
हजुर हस्, कार्यक्रममा आइदिनु भयो र तपाईँको महत्त्वपूर्ण विचार राखिदिनु भयो,